आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
तपाईसंग परमेश्वरले प्रयोग गर्न सक्ने एउटा वरदान छ। जय मसीह। आज मङ्गलवार नोभेम्बर 11 तारिक, कात्तिक 25 गते। आजको बाइबली खण्ड रोमीको पुस्तक 12 अध्यायको 6 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, हामीलाई दिइएको अनुग्रहअनुसार हामी अलग अलग वरदानहरू प्रयोग गरौँ। एकजनापास्टर लेख्छन्, एक हिसाबले सामान्य देखिने सिपलाई प्रयोग गरेर परमेश्वरले दाउदलाई रणनीतिक स्थान दिनुभयो। घुयेँत्रो हान्ने सिप मात्र उदाहरण होइन। दाउदले वीणा बजाउँदा यसले साउलको आत्मालाई शान्त पार्थ्यो। यो कुरा तपाईँले पहिलो समुएलको पुस्तक 16 अध्यायको 23 पदमा हेर्न सक्नुहुन्छ। यसरी दाउद राजाले साउलका छोरा योनाथनलाई भेटे। यसरी नै उनले राजाको दरबारका चालचलन सिके। आफ्नो साङ्गीतिक सिपबिना दाउदले दरबारको ढोकामा खुट्टा समेत राख्न पाउने थिएनन्। परमेश्वरले आफ्नो उद्देश्यका लागि कुन सिप प्रयोग गर्नुहुनेछ भनेर तपाईँलाई कहिले थाहा हुँदैन। त्यसैले अनौठो सिपलाई तुच्छ नठान्नुहोस्। यदि हामीले आफूलाई उहाँद्वारा प्रयोग गर्न दियौँ भने परमेश्वरले आफ्नो उद्देश्यका लागि जे पनि प्रयोग गर्न सक्नुहुन्छ। परमेश्वरले नोआको जहाज बनाउने सिप, सपनाको व्याख्या गर्ने योसेफको क्षमता र ज्योतिषीहरूको खगोल सम्बन्धी खुबीको प्रयोग गर्नुभयो। परमेश्वरको भव्य योजनामा कुनै पनि सिप अपूरणीय वा प्रयोग गर्न नसकिने छैन। तर यहाँ तपाईँले हेर्न आवश्यक छ, सबैभन्दा महान भजनहरू सबैभन्दा खराब परिस्थितिहरूबाट उत्पन्न भए। सबैभन्दा असहज परिस्थितिहरूमा सबैभन्दा सान्त्वनादायी भजनहरू लेखिएका थिए। दाउद मृत्युको अन्धकारमय घाटीमा हिँडिरहेका छन्। दाउद बत्सेबासँग भएको आफ्नो व्यभिचार सम्बन्धको बारेमा पीडामा छन्। दाउद अब्दुलामको ओडारमा लुकेर बसेका एक भगुवा हुन्। दाउद ती कुनै पनि परिस्थितिमा पर्न चाहँदैनथे, तर तिनै परिस्थितिले भजन 23, 51 र 142मा पाइने गीतका गहन शब्दहरू उत्पादन गरे। सायद तपाईँ डिप्रेसनसँग सङ्घर्ष गर्दै हुनुहुन्छ वा अक्षम्य लाग्ने गल्तीबाट पीडित हुनुहुन्छ वा बिरामी र थकित हुनुहुन्छ। त्यसैले तपाईँलाई आफ्नो वर्तमान परिस्थितिहरू मन नपर्न सक्छ, तर तिनै कुराहरू तपाईँको चरित्र विकासका लागि साँचो हुन सक्छन्। चरित्र विकास तपाईँको भविष्यको साँचो हो। परमेश्वरले तपाईँको जीवनमा भएको जुनसुकै वरदानलाई पनि प्रयोग गर्न सक्नुहुन्छ भनेर बुझ्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।